दर्शकवृन्द नमस्कार। एपी टक टाइममा यहाँलाई स्वागत छ। म मेनुका श्रेष्ठ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले 5 महिना 7 दिन लगाएर तयार पारेको शिक्षा क्षेत्र सुधार सम्बन्धी प्रतिवेदन आयोगले सरकारलाई बुझाएको 1 वर्ष 9 महिना बितिसक्दा पनि सरकारले सार्वजनिक नगर्दा आयोगकै बहुमत सदस्यले हिजो सार्वजनिक गर्यो। सरकारी सम्पत्ति खर्च गरेर बनाइएको प्रतिवेदनप्रति सरकारको चासो नदेखिनुको कारण के होला? यस विषयमा आजको श्रृङ्खला केन्द्रित रहनेछ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जुन सरकारी सम्पत्ति खर्च गरेर बनाइएको प्रतिवेदन एउटा चाहिँ भव्य कार्यक्रमका बीच र त्यसमा पनि प्रधानमन्त्री नभए शिक्षा मन्त्रीले सार्वजनिक गर्नुपर्ने प्रतिवेदन हिजो एउटा सानो कोठामा केही बहुमत सदस्य भएर मात्रै सार्वजनिक गर्नु पर्यो। सरकारको काम यहाँहरू आफैले गर्नुभएको छ। यसको कारण चाहिँ के होला?
मुखले नखाएपछि नाकबाट कोच्याउनु पर्ने बाध्यता त्यति हो। त्यो भनेको के हो भनेदेखि हामीले बल गऱ्यौँ, शिक्षा मन्त्रीले पनि बल गर्नुभयो, त्यो माने उहाँले चाहिँ प्रयास गर्नुभयो, तर प्रधानमन्त्रीलाई रहर लागेन।
हजुर,
त्यो रहर नलागिसकेपछि अनि त्यसपछि घर चाहिँ थन्कियो। अब रहर नलाग्नुको पछाडि के कारण होला भन्नु भन्यो भने दुई तिनवटा कुराहरूलाई चाहिँ खोज्नुपर्छ होला। एउटा कारण के हो भने त्यहाँ लेखेका विषयवस्तुसँगको विमति। जस्तो उदाहरणको लागि हामीले के लेख्यौँ भन्नु भनेदेखि निजी विद्यालयको सन्दर्भमा यसलाई बिस्तारै घटाउँदै घटाउँदै लिएर गएर सेवामूलक बनाउने। अहिले पैसा कमाउन जानेका सेवामूलक बनाउनलाई चाहिँ हुन्छ कि हुँदैन, आफ्नै मान्छेहरूले खोलेका स्कुल, आफ्नै पार्टीका मान्छेहरूले खोलेका, त्यो अहिलेको सरकारलाई मात्रै होइन, पहिलेको सरकार र भोलिको सरकारको पनि बुद्धि त्यही हो। एउटा त्यो कारणले होला। दोस्रो के होला भन्नु भनेदेखि व्यावसायिक शिक्षा सबैलाई भन्नु भनेका छौँ, खर्चिलो छ, पैसो कहाँ होला, त्यो दोस्रो किसिमको कारण होला। तेस्रो कुरोकानी के होला भन्ने शिक्षकहरू बाल विकासदेखि लिएर माथिसम्म शिक्षकहरूको तलब पनि वृद्धि गर्नुपर्ने, किनभने त्यसलाई आकर्षक बनाउनु पर्यो। बाल विकासमा पढाउने मान्छेहरूको तलब पनि 6000 रुपियाँ होइन, अब उनीहरूको चाहिँ योग्यतासँग जोड्नुपर्छ भनेर लेख्यौँ, सायद त्यसलाई गाह्रो भयो होला। चौथो के भयो होला जस्तो लाग्छ भनेदेखि विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय चाहिँ यत्रो ठुलो भएको छ, अब यसलाई चाहिँ नि टुक्रा टुक्रा बनाउनु पर्यो। त्यसो भनिसकेपछि सातवटै प्रदेशमा यसलाई विश्वविद्यालय बनाएर संरचना गर्ने किसिमको कुरोकानी र पदाधिकारी चाहिँ के लगाएको थियौँ भनेदेखि यो प्रधानमन्त्री, राष्ट्रपति, उप के अरे कुलपति हुने किसिमको व्यवस्था बन्द गरिदिने। मलाई चाहिँ यी चार पाँचवटा कुराकानीहरूमा हाम्रो चाहिँ नि अहिले सरकारको त्यति सहमति नभए हुनसक्छ।
सरकारको सहमति जुन यहाँले पहिलो बुँदाको बारेमा कुरा गर्नुभयो, निजी विद्यालयको बारेमा भनेर, फेरि यही कुराकानी गरिरहँदाखेरि चाहिँ सरकार स्वयंले पनि सामुदायिक विद्यालय सबलीकरण दशक 2075-85 भनेर पनि ल्याएको छ।
त्यसलाई त मैले नाटक भन्ने गर्छु, नाटक र नौटङ्की भन्छु। किन भन्दाखेरि त्यो दोहोरो किसिमको कुरोकानीलाई किन भने भने एकातिर निजी विद्यालयलाई संरक्षण कसरी भयो भनेर भन्दाखेरि प्रधानमन्त्री मात्रै होइन, राष्ट्रपतिज्यूले नै प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई बोलाएर संवाद गर्नुभएको कथाले के भन्छ भने उहाँहरू निजीको विरुद्धमा होइन, सडकमा मान्छेलाई तताउनु हो, तर यथार्थमा उहाँहरू निजीको समर्थक हो। प्रधानमन्त्रीज्यूको अहिलेको तौर तरिकाहरू हेर्नुभयो भने, हिजोको कहानीलाई हेर्नुभयो भनेदेखि उहाँहरूले चाहिँ गफ त लाउनु भएको हो, तर निर्णय गर्नुभएको छ, संस्थागत निर्णय छ, निजी विद्यालयमा हाम्रो वर्चस्व हुनुपर्छ। अब विरोधी दललाई एकचोटि विचार गरेर चाहिँ हेरौँ, नेपाली काङ्ग्रेसले खुलेआम रूपमा निजीलाई प्राथमिकता दिनुपर्छ भनेर भनेर त नीति नै पारित गरिरहेको छ। जनता समाजवादी दललाई हेर्नुभयो भने उनको नीतिमा पनि निजीकरणलाई नाइ भनेको छैन। भनेपछि रहर चाहिँ नि प्रचण्डको तरिकालाई चाहिँ एकचोटि हेर्नुभयो भने निजी मुर्दाबाद भनेर विद्यार्थीहरूलाई, केटाकेटीहरूलाई उराले, तर निजीबाट फाइदा लिन उनले पनि जानेका छन्। अब हुँदाहुँदै चन्द पार्टीले पनि जानेको छ। मैले के भन्न खोजेको भने राजनीतिज्ञहरूको यो दोग्लापन हुन्छ नि, एकातिर एउटा बोलिदिने अर्कोतिर अर्को गरिदिने किसिमको अपराध कर्मको परिणति हो। त्यसैले यो उनीहरूले बन्द गर्दैनन्।
अनि हजुरहरूको प्रतिवेदनमा त्यस्तो चाहिँ के छ जुन यहाँहरूले निजी क्षेत्र सुधारका लागि जुन नियमनहरू लागू गर्नुपर्छ भनेर प्रतिवेदनमा उल्लेख गरेकै कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले आलटाल गर्नुभयो भनेर भन्नुभएको छ। के के नियमनका सुझावहरू छन् प्रतिवेदनमा?
अब त्यसलाई चाहिँ दुईवटा प्रतिवेदनलाई जोड्नुपर्छ होला, 74को र 75को, किनभने 2074को आयोगको रिपोर्टलाई पनि त्यसलाई आत्मसात गरी भनेर भन्ने शब्द त्यहाँ परेको छ, त्यसलाई स्वीकारेर, र त्यसको रिपोर्ट पनि पछाडिपट्टि राखेका छौँ हामीले, अनुसूची 2 मा त्यो रिपोर्ट पनि परेको छ।
त्यसबाट के स्पष्ट हुन्छ भनेदेखि पहिलो उसमा हामीले के लेख्यौँ भने बन्द गर्ने हो भने क्रमशः बन्द गरौँ, नियमन गर्ने हो भनेर भने यसलाई चाहिँ जोनिङ गरौँ अनिवार्य रूपमा, यो क्षेत्रमा मात्रै निजी बस्छ भनेर, अथवा त्यसलाई के पनि गरौँ भनेर भनेदेखि यो तहमा मात्रै बस्छ, जस्तो बाल विकासमा मात्रै बस्छ, अथवा चाहिँ उच्च शिक्षामा मात्रै बस्छ, अथवा चाहिँ माध्यमिकमा मात्रै बस्छ, अथवा आधारभूतमा मात्रै बस्छ, कहाँनिर बस्छ त्यो किसिमको गरौँ। पहिलोमा हामीले त्यसरी लेखेका थियौँ। दोस्रोमा के किसिमको गरियो भनेर भने होइन, 10 वर्षमा यिनीहरूलाई सेवामूलक बनाउँदै जाने हो, सार्वजनिक शिक्षा चाहिँ सुधार्ने नै हो भन्ने किसिमको हिसाबले लेख्यौँ। अब दुइटै कुराकानी भएन, किनभने तथ्याङ्कले के जनाउँछ भनेदेखि चाहिँ अहिले 30% केटाकेटीहरू निजीमा पुगिसके। अब त्यसको तथ्याङ्कले के भन्छ भने संरक्षण गर्ने राजनीतिज्ञ, पैसा कमाउन जान्ने व्यापारी साथीहरू, अब त्यसलाई सेवामूलक बनाउनुपर्छ भन्ने हामी कुरो नमिले। हो,
यो निजी क्षेत्रलाई चाहिँ जुन किसिमले सरकारले प्रश्रय दिइरहेको छ त्यसको कारणले सामुदायिक विद्यालयमा हुने शिक्षा सुधारमा कस्तो खालको चाहिँ असर गरेको छ?
त्यहाँ त कस्तो भयो भनेदेखि नि विकल्प भइसकेपछि मान्छेले राम्रो खोज्दो रहेछ। अहिले गिट्टी कुटेर पनि निजीमा पढाउनुपर्छ भनेर भन्ने किसिमको मानसिकता कसरी बन्यो भनेर भन्दाखेरि सरकारी स्कुल कमजोर भएर हो। सरकारी स्कुल कमजोर किन भयो भन्दा शिक्षकले नपढाएर हो, वो पढाउन नजानेर हो, वो नसकेर हो, वो पढाउनुपर्छ भनेर भन्ने किसिमको चेतना नभएर हो, केही त्यही नै हो। नत्र भए त बाध्य भएर पढाएको भएदेखि केही अप्ठ्यारो पर्दैन थियो नि त। एउटा त्यो किसिमको कुरोकानी हो। मलाई लाग्छ त्यो स्थितिमा हामीले सुधार्न सकेनौँ। किन भने शिक्षकहरू फेरि राजनीतिज्ञहरूसँग बसेका मान्छेहरू हुन्। उसले राजनीतिक दलले जे भन्यो त्यो कुरोकानी शिक्षकको निम्ति ब्रह्म हो, तर मेरो पेसाको निम्ति भन्ने होइन। अहिलेकै ढङ्गलाई एकचोटि विचार गरेर हेर्नु हो भने पनि शिक्षकले म आफै गर्छु भनेर भनेर भने सरकारले नाइ भनिदिन्छ, पार्टीले नाइ भनिदिन्छ, पार्टीका विद्यार्थीहरूले नाइ भनिदिन्छन्। अब यो स्थितिमा चाहिँ गएर फसियो कि त्यसले गर्दाखेरि चाहिँ यो अप्ठ्यारोमा हामी परिरहेछौँ भनेर भन्ने देख्छु मैले।
यो यसरी जुन प्रतिवेदन जुन चाहिँ बहुप्रतीक्षित पनि हो, एउटा सरकारी दस्तावेज पनि हो, ऐतिहासिक महत्त्वको दस्तावेज पनि मान्न सकिन्छ यो प्रतिवेदनलाई। र हेर्ने हो भने हाम्रो देशको विकासका पूर्वाधारहरूमा शिक्षा पहिलो नम्बरमा आउँछ, पहिलो प्राथमिकतामा पनि आउँछ। तर पनि प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म पनि यो प्रतिवेदन सार्वजनिक नगर्दाखेरि चाहिँ यो कतिको जायज हो? यहाँहरूले यो 2 वर्षको अवधिमा उहाँहरूलाई, सरकारलाई, प्रधानमन्त्रीलाई कुनै किसिमको प्रश्न गर्नु भएन
हामीले शिक्षा मन्त्री मार्फत धेरै कुराकानी गऱ्यौँ। प्रधानमन्त्री कहाँ पुग्न सक्ने हाम्रो हैसियत थिएन। केही साथीहरूले गएर प्रयास गर्नुभयो, प्रधानमन्त्रीले के भन्नुभएछ, जवाफ के दिनुभयो भने सबै प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, समयअनुसार गरिन्छ, उहाँको जवाफ त्यही हो। त्यसो भनेपछि प्रधानमन्त्री त्यतिखेर चाहनुहुन्न थियो भनेर भन्ने भयो,
र उहाँको समय 2 वर्षसम्म पनि आएन।
आएन। शिक्षा मन्त्रीले निरीहता व्यक्त गर्नुभयो, किनभनेदेखि उहाँ बल गर्नुभयो, सक्नु भएन। त्यसो भएपछि अब कसले गर्ने भनेर भन्दा हामी आयोगका मान्छेहरूले गऱ्यौँ, किनभने अहिलेसम्म रिपोर्टहरू त्यसरी सार्वजनिक नगरेका छैनन्, सार्वजनिक गऱ्यौँ। सार्वजनिक गर्नलाई अब एउटा हामीलाई चाहिँ दोष लाग्ने किसिमको ठाउँ के भन्दा निजीसँग पैसा लिने, माने एनजिओसँग पैसा लिने, त्यसपछि सरकारको प्रतिवेदन छाप्न पाइन्छ? पाइन्छ, किनभने सरकार युनेस्कोसँग पैसा लिन्छ, युनिसेफसँग पैसा लिन्छ, आइएनजिओसँग पैसा लिन्छ र सहकार्य भनेर चाहिँ भन्छ, हामीले सहकार्य गर्नु हुँदैन। अब त्यति हो हाम्रो चाहिँ बदमासी भने पनि बेठिक भने पनि, तर गर्नुपर्ने काम गरे आउँ भनेर भन्ने लाग्छ। शिक्षा मन्त्रीले प्रधानमन्त्रीले धन्यवाद भन्नुपर्छ हामीलाई भनेर भन्न ठान्छु म त।
पक्कै पनि उहाँहरूले धन्यवाद ज्ञापन गर्नुहुन्छ हुँदैन, तर प्रश्न चाहिँ के छ भने हिजो जुन रूपमा यहाँहरूले प्रतिवेदन सार्वजनिक गर्नुभयो, केही बहुमत सदस्यले सार्वजनिक गर्नुभयो, जसमा चाहिँ अन्य सदस्य, उच्चस्तरीय शिक्षा आयोगकी सदस्य लगायत शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यू पनि स्वयं मौन देखिनुभयो र यसरी सरकारी पक्षको पनि हिजोको कार्यक्रममा उपस्थिति देखिएन। यो उपस्थिति नदेखिरहँदाखेरि चाहिँ अब उहाँहरूले यो प्रतिवेदनलाई कार्यान्वयन गर्छ गर्दैन, यो चाहिँ सरकारको स्वविवेकीय कुरा पनि भयो, तर आत्मसात गर्छ कि गर्दैन, के लाग्छ तपाईँलाई?
मैले कसरी देख्छु भने मौनम सम्मति लक्षणम भनेर भन्ने हामीले चाहिँ जाने हो।
हजुर हजुर,
त्यो भनेपछि चुप लाग्नु भनेर भनेको उहाँहरूको स्वीकृति हो।
सहमति जनाउनु।
किन त्यसो हो भनेर भने केही साथीहरू जो साथीहरू पदमा हुनुहुन्छ अहिले सरकारको पदमा, उहाँहरू साथीहरू जो आयोगमा सदस्य पनि हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सोधेँ सही गर्ने हो? उहाँहरूले के भन्नु भने होइन अलिकति अप्ठ्यारो हुन्छ कि भनेपछि त्यो रहर चाहिँ छ, अप्ठ्यारो हुन्छ भने डर छ।
अप्ठ्यारो डर चाहिँ उहाँहरूलाई के कुराको छ जस्तो लाग्छ?
पदीय हिसाबबाट अब प्रधानमन्त्रीले आदेश दिएको छैन, शिक्षा मन्त्रीले आदेश दिएको छैन, बिना आदेश कसरी गरौँ भन्ने किसिमको स्थितिमा भएका साथीहरूले सही गर्नु भएन, त्यो स्थिति चाहिँ हो।
यसरी चाहिँ हिजो सार्वजनिक गर्दाखेरि जति पनि सदस्य हुनुहुन्थ्यो यहाँहरू चाहिँ स्वतन्त्र सदस्यहरू हुनुहुन्थ्यो। हामीले सरसर्ती हेर्दाखेरि पनि जजसले चाहिँ प्रतिवेदनमा सही गर्नुभयो र यसरी आलचाल गरिरहँदाखेरि चाहिँ यो जुन प्रतिवेदन छ यो प्रतिवेदन चाहिँ भोलिको दिनमा कार्यान्वयन यदि भएमा चाहिँ शिक्षा क्षेत्रमा कस्तो किसिमको सुधार आउँछ नेपालमा?
अब प्रतिवेदनलाई पुराको पुरो कार्यान्वयन हुन्छ भनेर भन्ने आशा गर्न सकिने ठाउँ छैन। किन सामान्यतया भनेर भन्दाखेरि नै त्यो चाहिँ नि राजनीति सञ्चालन गर्ने मान्छे वा त्यो सरकारमा बस्ने मान्छेहरूको इच्छा शक्तिसँग टाँसिने कुराकानी हो, स्वार्थसँग टाँसिने पनि हो। किनभने हाम्रो नेतृत्व अहिलेसम्मको मेरो बुझाइमा त्यो के हो भनेर भन्दा राष्ट्रिय चिन्तन गर्दैन। हाम्रो नेतृत्वले गर्ने अत्यन्त वैयक्तिक चिन्तन हो, माने व्यक्तिसँग मात्रै टाँस्ने, नभए समूहसँग टाँस्ने, त्योभन्दा पर गयो भनेदेखि चाहिँ नि पार्टीसँग टाँस्ने, त्योभन्दा पर गयो भने नातासँग टाँस्ने, यतिभित्र मात्रै घुमेको हुनाले पुरापुर कार्यान्वयन गर्छ भन्नेमा मलाई पत्यार छैन। तर केही कुराहरू गर्न सकिने सम्भावना छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले के भन्यौँ भनेदेखि यो बाल विकासमा पढाइरहेका शिक्षकहरूको निम्ति चाहिँ नि तपाईँहरूको तलब उहाँहरूको योग्यतामा लगेर जोडौँ। क्षमता छ किन नलाने एउटा प्रश्न हुनसक्छ, तर लगानी बढ्ता पर्न सक्छ भनेर भन्ने किसिमको दोस्रो कुरोकानी आउँछ। त्यसपछि लगानी बचत गर्नलाई अर्को तरिका हुनसक्छ। किनभनेदेखि प्राथमिकता केमा?
तर सरकारले हेऱ्यो भने त लगानी भन्दा पनि प्रतिफल हेर्नुपर्ने हो नि त।
शिक्षामा हो भने
राम्रो लगानी गर्यो भने मात्रै त राम्रो प्रतिफल आउने हो।
लगानी मात्रै पनि होइन। यो म चाहिँ कसरी हेर्छु भन्दा यो अर्थशास्त्रीय दृष्टिकोणबाट एकदमै सही भन्नु हो तपाईँले, तर नेपालको कहानीले त्यो भन्दैन। किनभनेदेखि नेपालमा जतिखेर थोरै पैसा थियो त्यतिखेर पढाएको शिक्षकहरूको बरु राम्रो रहेछ, तलब बढ्दै गयो, शिक्षाको स्तर घट्दै गयो। अहिले सरकारकै भाषामा भन्ने हो भने 10 वर्ष यता शैक्षिक स्तर घटिरहेछ, 10 वर्ष यता बारम्बार शिक्षा मन्त्रालयकै नासाको प्रतिवेदनले भन्छ। भनेपछि त स्तर घटिरहेछ, तलब बढिरहेछ। त्यो लगानी होइन, लगानीको सदुपयोग हो। लगानी जसमाथि गरिरहेछ उसलाई अङ्कुश हो, अब उसले गरेन भन्दै उसलाई चाहिँ गर्ने कारवाही हो, अथवा उसले गर्न सक्यो भने उसलाई दिनुपर्ने स्याबासी हो। यो कुरोकानी चाहिँ हामी चुकिया हो, किनभने त्यहाँ चाहिँ पक्षीय दृष्टिकोण हुन्छ। यो काङ्ग्रेसको मान्छे, यो कम्युनिस्टको मान्छे, यो जनता पार्टीको मान्छे, यो फलानुको मान्छे, यस्तै किसिमको कुरोकानीबाट हामी फसिरहेछौँ। वास्तवमा फसेको त्यहाँ मात्रै हो।
अङ्कुश चाहिँ सरकारबाटै लगाइएको भनेर भन्नुहुन्छ यहाँ?
सरकार भन्या र निजी भन्या र दल भन्या एउटै मान्छे हो क्या। हाम्रो निम्ति के छुट्टिएन भनेदेखि त्यो सालनाल नछुट्टिएको भनेर भने जस्तो हाम्रो निम्ति समस्या त्यहाँनिर हो। त्यो भने के हो भने लगानी गर्ने पनि सरकारका मान्छे भनेपछि सरकार हो र संसदमा गएका मान्छेहरू पनि निजी लगानीकर्ताहरू, सरकार हो र।
एउटै
सरकार भने त निरीह मान्छेहरूलाई, जनता जनार्दनलाई सेवा गर्नुपर्ने हो नि, गरिबलाई हेर्नुपर्ने हो नि। अहिले हेरे कसलाई हो?
निजी क्षेत्रलाई।
धनीलाई हो।
धन्यवाद।
धनीलाई हेर्नेलाई सरकार भन्नुहुन्छ र भने त्यो त सरोकार भएका मान्छेको समूह मात्रै भयो, सरकार नै भएन। म त त्यसरी हेर्छु।
हिजो यहाँहरूले प्रतिवेदन सार्वजनिक गरिसके पछाडि अहिलेसम्मको समयमा चाहिँ हिजोको प्रतिवेदन सार्वजनिक कार्यक्रममा सरकारी पक्ष त एकदमै मौन नै देखियो, तर त्यो पछि अनौपचारिक रूपमै भए पनि सरकारी पक्षबाट केही प्रतिक्रिया आएका छन् यहाँहरूलाई प्रतिवेदनको बारेमा?
सरकारी साथीहरू छैनन्, बरु राजनीतिक दलका केही साथीहरूले बडो राम्रो गर्नुभयो भनेर भनेका छन्। स्वतन्त्र बुद्धिजीवीहरूले कमसेकम सरकारले ल्याइदिएन, तपाईँहरूले बाहिर ल्याइदिनु भयो भनेर भनेका छन्। त्यसैले अरू साथीहरूको माने सरकारको साथीहरूको होइन त्यस्तै हो भनेर भन्ने मात्रै हो, खासै प्रतिक्रिया व्यक्त गरे जस्तो मैले देखिनँ।
यो अहिले प्रतिवेदन हुन त यो 1 वर्ष 9 महिना बितिसकेको छ। यहाँहरूले यो प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दा अगाडि चाहिँ सरकारसँग फेरि एकचोटि सोध्नु भयो कि भएन हामीले यस्तो गर्न लागेको छ भनेर?
ठिक भन्नुभयो। हामीले दुई तिनवटा उपायहरू गऱ्यौँ। पहिलो चाहिँ नि शिक्षा मन्त्रीसँग बारम्बार प्रयास गरिरह्यौँ। जो शिक्षा मन्त्रीज्यूको दलसँग आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरू मार्फत हामीले बल गरिरह्यौँ, किनभने अब बुझिहाल्नुहुन्छ अङ्कुश कसरी हुन्छ भनेर भन्ने। त्यो काम गरेन। त्यसपछि हामीले चाहिँ आफ्नो हिसाबबाट ल सबैले सही गरौँ भनेर भने सही गरेर ठिक पार्यौँ, हल्ला गऱ्यौँ, त्यसले पनि काम गरेन। त्यसपछि तेस्रो चरणमा अहिले आएर चाहिँ जो छाप्ने बेला भयो, छाप्ने बेलामा एनसीको साथीहरूले जुन छापिदिनु भयो, एनसी नेपालका साथीहरूले, ग्लोबल एक्सनको साथी पनि त्यसमा लाग्नुभयो, उहाँहरूले छाप्नुभन्दा अगाडि शिक्षा मन्त्रीलाई सोध्नुभयो, शिक्षा मन्त्रालयमा सोध्नुभयो, रिपोर्ट पाऊँ, छाप्नु पर्यो, हामीसँग रिपोर्ट छैन भन्नुभयो। हामी आयोगका सदस्यसँग रिपोर्ट छ, सरकारसँग रिपोर्ट छैन, लाज मर्नु कुराकानी भयो। त्यसपछि उहाँहरूले प्रधानमन्त्री कहाँ सोध्नुभयो, प्रधानमन्त्री कहाँ सोधिसकेपछि प्रधानमन्त्री कहाँ हामी कहाँ त्यस्तो रिपोर्टहरू छैन भनेपछि रिपोर्ट कहाँ गयो? त्यो रिपोर्ट त हामीसँग छ, हामीले दियौँ, ल त्यसो भएदेखि सार्वजनिक गर भनेपछि त नसोधे त होइन नि, अन्तिममा घडीसम्म पनि सोधे हो। तर प्रश्न के हो भनेदेखि त्यो बाहिर ल्याउन नचाहेको परिस्थिति हो उहाँहरूको।
यो तपाईँले यहाँ सुरुमै केही बुँदाहरू भन्नुभयो, चार पाँचवटा कुराहरू भनेर, जसमा चाहिँ योग्यता अनुसारको तलबको विषयमा कुरा पनि आयो, विश्वविद्यालयको कुराहरू पनि आयो। यो विश्वविद्यालयमा चाहिँ यहाँहरूकै प्रतिवेदनमा यसै सार्वजनिक नगर्नुपर्नेमा यहाँहरूको एउटा आशंका के छ भने विश्वविद्यालयमा राजनीतिकरण एकदमै हाबी भयो भनेको छ र निजी विद्यालयको नियमन सम्बन्धी धारणा पनि यहाँले राखिसक्नुभयो। यो विश्वविद्यालय राजनीतिकरणबाट मुक्त कहिले हुन्छ, मुक्त किन हुन नसकेको?
दुईटा 2074 र 2075 को आयोगको रिपोर्टलाई जोडेर हेर्नुपर्ने अवस्था हुन्छ। 2074मा हामीले के लेख्यौँ भनेर भन्दादेखि राजनीतिकरण दलीयकरणबाट अब हामी मुक्त हुन सक्ने परिस्थिति छैन। त्यो रगत रगतमा दलीयकरण गइसकेको छ। कोही काङ्ग्रेस भएको छौँ, कोही कम्युनिस्ट भएको छौँ, कोही नेपाली नै भएको छैनौँ। एक किसिमको हिसाबले त पार्टी पार्टीमा बाँडिने कि चाहिँ जातमा गएर बाँडिन्छौँ, जातिमा गएर बाँडिन्छौँ, मधेस र पहाडे भनेर भनेर भन्छौँ। हाम्रा बुद्धि दुर्बुद्धि यो किसिमको परिणतिमा हामी छौँ। अहिले टुक्रा टुक्रा भएको हामी छौँ। अब यसलाई जोड्ने कसरी हो भनेर भन्दाखेरि हामीले चाहिँ अन्तर संवाद चाहिँ नि असाध्यै सुरु गरौँ है। राजनीतिक हिसाबमा आए त्यो सैद्धान्तिक संवाद गरौँ, सामाजिक हिसाबमा सामाजिक संवाद गरौँ, त्यसपछि गएर क्षेत्रीय हिसाबमा क्षेत्रीय संवाद गरौँ। यो किसिमको तरिकाबाट मान्छे चाहिँ नि कस्तो बनोस् भने त्यो क्रिटिकल मास भन्छन् नि, जसले विश्लेषणात्मक ढङ्गबाट हेरोस्, गल्ती ठिक भन्ने किसिमको कुराकानी हेरोस्। जस्तो हिजो मात्रै एउटा उदाहरण दिउँ, गण्डकी प्रदेशको के अरे होइन लुम्बिनी प्रदेशको मुख्यमन्त्रीले भन्नुभयो प्रधानमन्त्री नसुन्ने, त्यसपछि गएर चाहिँ प्रचण्ड चाहिँ नि स्थिर नहुने भनेको उहाँको बडो क्रिटिकल ढङ्गको कुराकानी हो। आफ्नै पार्टीको मान्छे हो, तर उहाँले जुन पदमा हुनुहुन्छ तर क्रिटिकल्ली भन्नुभयो नि, त्यो किसिमको ढङ्गको मान्छे बनाउने एउटा त्यो बाटो हामीले ल्याएको थियौँ, राजनीतिकरणलाई घटाउने बाटो। दोस्रो चाहिँ नि 75को आयोगमा के लेख्यो भने राजनीतिकरण बन्द गर्ने भन्ने। त्यतिखेर मैले के प्रस्ताव राखेको थिएँ भन्दाखेरि सम्भव छ, तपाईँको पार्टीको मान्छे होइन र भने, अहिले शिक्षक तपाईँको पार्टीको, प्राध्यापक तपाईँको पार्टीको, तपाईँ भिसी छान्नु पऱ्यो भने आफ्नै पार्टीको खोज्नुहुन्छ वा रजिस्ट्रार रेक्टर छान्नु पऱ्यो भनेदेखि पार्टीमा मिलेन भागभन्डा भनेर कुस्ती खेल्नुहुन्छ, तपाईँहरूको हैसियत त यति हो नि, कसरी सक्नुहुन्छ भन्दाखेरि उहाँहरू के किसिमको कुराकानी भन्नुहुन्छ, होइन गर्नुपर्छ। त्यसो भने त्यो दृष्टिकोण चाहिँ नि हो, तर गर्न सक्ने सम्भावना चाहिँ नि संवाद हो भनेर भन्ने मैले देख्छु। र संवादमा के हो भने चाहिँ अर्को एउटा चाहिँ के हुनुहुन्छ, त्यो अङ्ग्रेजीमा भन्छ नि एकोमोडेटिङ पर्सनालिटी भन्छ नि, जो चाहिँ नि सबैलाई मिलाउन सक्छ। कुनै पदमा पुगिसकेपछि ऊ काङ्ग्रेसलाई सोधोस्, कम्युनिस्टलाई सोधोस्, उसलाई सोधोस्, तपाईँ सबैको विचारमा के गर्ने हो भन्ने किसिमको चिन्तन ल्याओस्। त्यो खालको गऱ्यो भने दलीयकरणलाई हामी घटाउन सक्छौँ। त्यसलाई बिस्तारै एउटा आलोचनात्मक समालोचनात्मक चिन्तक बनाउन सक्ने किसिमको परिस्थिति हुन्छ। त्यसो गऱ्यो भने भोलिको निम्ति चाहिँ नि पार्टीको पछि लाग्ने पछौटेहरूको जमातभन्दा विषयवस्तुलाई हेरेर भोट दिने जमात पनि बन्छ, नेतृत्व पनि त्यसरी आउँछ भन्ने मलाई विश्वास लाग्छ।
यो राजनीतिकरणभन्दा बाहिर गएर हेर्ने हो भने जति पनि शिक्षा क्षेत्रमा आबद्ध मान्छे हुनुहुन्छ, राजनीतिकरणको तर्फबाट, सरकारको तर्फबाट सबैभन्दा ठुलो कुरा भनेको चाहिँ शिक्षा क्षेत्र सुधारका लागि भनेको शिक्षा क्षेत्रसँग जो जो जोडिनु भएको छ उहाँहरूको जिम्मेवारीको कुरा हो। एकदमै प्रमुख कुरा भनेको यदि उहाँहरूले आफ्नो जिम्मेवारी अपनत्व यदि लिने हो भने उहाँको लागि नहोला तर भावी सन्ततिले एउटा राम्रो शिक्षा पाउन सक्थ्यो। यसको लागि यहाँले सुझाव के दिनुहुन्छ उहाँहरूलाई?
मेरो दृष्टिकोणमा के भने उहाँहरूले अब उहाँहरूको निम्ति घाँडो भएको छ अहिले। मैले राजनीतिक दल के संस्थाहरू जस्तो शिक्षक महासङ्घ, शिक्षक सङ्घ सङ्गठन अथवा चाहिँ प्राध्यापक सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठन एक किसिमको घाँडो भएको छ। मैले घाँडो किन भने हिजो ढुङ्गा हान्नु पर्दाखेरि जरुरी थियो, हिजो मान्छे मार्नु पर्दाखेरि जरुरी थियो, हिजो विद्रोह गर्नु पर्दाखेरि जरुरी थियो, अब केलाई चाहियो, अब केलाई चाहियो भन्ने किसिमको एउटा जमात रहेछ। त्यो सांसदहरूमा पनि रहेछ, मन्त्रीहरूमा पनि रहेछ, एउटा यो किसिमको ढङ्गको रहेछ। दोस्रो के हो भने विद्यार्थीहरूको अर्कोतर्फ अर्को दृष्टिकोण हुँदो रहेछ। उनले पढ्न चाहिँ राजनीतिशास्त्र पढ्ने, राजनीति गर्न चाहिँ नमिल्ने, त्यो त अर्को नचाहिने कुराकानी भयो नि त। विद्यार्थीहरूको तर्क पनि असाध्यै जायज तर्क हो। यो दुईटाको बिचमा हामीले चाहिँ के बल गर्न खोज्यौँ भने त्यसो भए हटाउने हो भनेदेखि कसरी हटाउने त्यो बारेमा माथिल्लो हुन्छ नि, माथिल्लो तहका नेतृत्व तहका मान्छेहरू बसौँ, शेरबहादुर देउवा हो कि प्रचण्ड हो कि अथवा चाहिँ ओली हो कि अथवा चाहिँ के अरे महन्त ठाकुर हो कि, उहाँहरू एकचोटि बसौँ न, उहाँहरूले गरेको राम्रो नराम्रो कामको विश्लेषण गरौँ न। उहाँहरूलाई अरिङ्गालहरू चाहिन्छ कि चाहिँदैन? अब टोक्ने किरायहरू चाहिन्छ कि चाहिँदैन? चाहिँदैन भनेर भन्दाखेरि त्यो त्यसो भए त्यसलाई कसरी विश्लेषणात्मक बनाउने? जो उदाहरणको लागि भनौँ न, भारतको जेएनयुमा पढ्ने मान्छेहरू मार्क्सवादी दृष्टिकोण बोकेर हिँड्छन्, के अपराध त भएको छैन नि, उनीहरूलाई सिकाएकै त्यही हो। भोलि अर्कोले चाहिँ नि गान्धीवादी भन्ला, भोलि चाहिँ त्योभन्दा बाहेक गइसकेपछि नेपालवादी भन्न सक्ने किसिमको हैसियत भएको मान्छे बनाउन सकिएला। म त त्यो वादी वादी भनेर अर्का पछि लाग्ने पछौटेलाई त मैले त गतिलो मान्छे मान्दिनँ, तर व्यक्तिगत रूपमा चाहिँ त्यो हुँदाहुँदै पनि यथार्थ त यही हो नि त, होइन र? हाम्रा मान्छेहरूको जुन वादीपना छ त्यसलाई बिस्तारै नेपालवादी बनाउने क्या, पहाड मधेस हिमाल तिनटालाई जोड्ने वादी, संस्कृति बहुसंस्कृतिलाई जोड्ने वादी, बहुभाषालाई जोड्ने वादी, बहुलिपिलाई जोड्ने वादी वा बहुराजनीतिक चिन्तनहरूलाई चाहिँ मिलाउने वादी, त्यस्तो खालको मान्छे बनाउन सकिन्छ। त्यो संवाद हामीले चाहिँ गराउन सक्छौँ भनेर भन्ने म विश्वस्त छु। हामीले चाहिँ त्यही कुराकानीलाई इङ्गित गर्न खोजेका हौँ आयोगको रिपोर्टमा। वास्तवमा
यो प्रतिवेदनको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ केही बुँदा हामीले अगाडि पनि छलफल गर्यौँ। प्रतिवेदनमा मुख्य मुख्य बुँदाहरू शिक्षा क्षेत्र सुधार सम्बन्धी के के छन् छोटकरीमा?
मूलत उच्च शिक्षालाई अनुसन्धान, शिक्षण र समाजसेवासँग जोड्ने एउटा किसिमको त्यो कुरो पनि गरेका छौँ। दोस्रो चाहिँ के हो भनेदेखि त्रिभुवन विश्वविद्यालयलाई सातै प्रदेशमा पुर्याउने र त्यसको व्यवस्थापन गर्ने दोस्रो किसिमको कुरोकानी छ। तेस्रो चाहिँ के छ भनेर भनेदेखि यो सिप सिकेको मान्छेहरूलाई बिस्तारै सिप मात्रै होइन, सिप सिकेको अथवा चाहिँ व्यावसायिक शिक्षाबाट साधारण शिक्षामा, साधारण शिक्षाबाट व्यावसायिक शिक्षामा जान सक्ने पुलेसो स्कुल तहदेखि लिएर विश्वविद्यालयसम्मको निम्ति पुलेसो बनाएका छौँ। तेस्रो कुरोकानी त्यो हो। चौथो, अब अनिवार्य निःशुल्क शिक्षालाई ग्यारेन्टी गर्नुपर्छ भनेर संविधानले भनेको कुराकानीलाई हामीले जोड गर्न खोजेका छौँ। निजी विद्यालयलाई अब व्यवस्थापन गर्नुपर्छ है, यो छाडा छोड्ने किसिमको कुरोकानीको साटो त्यसलाई चाहिँ कहाँ लगेर राख्ने, कसरी राख्ने, पालिकाले त्यसलाई कसरी नियमन गर्ने, त्यो नियमनकारी कुराकानी गर्नुपर्छ भनेर भन्ने छ भने अन्तमा चाहिँ यो बाल विकासका मान्छेहरूलाई चाहिँ जुन थोरै पैसामा खट्नुपर्ने बाध्यता छ त्यो बाध्यतालाई बिस्तारै बदलेर उनीहरूलाई चाहिँ प्रणालीभित्र ल्याउने भन्ने किसिमको कुरोकानी छ।
यो प्रतिवेदनमा जस्तो कि अहिले जुन कोरोना महामारीको समय छ, यस्तो समयमा चाहिँ हाम्रो शिक्षा क्षेत्रमा के गर्ने भनेर कुनै पनि पूर्व योजना नभएको देखियो, जसको असर भनेको यो वर्षको शैक्षिक क्यालेन्डरमा पनि देखियो। यी कुराहरू यस्ता सिचुएसनमा पनि, यस्तो परिस्थितिमा पनि शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रतिवेदनमा उल्लेख छन् वा छैनन्?
छैनन्, किन भने भनेदेखि त्यो बेलामा कोरोनाको कुराकानी थिएन, हामीले चाहिँ परिवेशलाई कसरी गर्ने भन्ने किसिमको कुरो राखेनौँ। तर म तपाईँले भन्नुभएमा चारवटा कुराहरू हामी एकसाथ गर्नुपर्छ भन्ने दृष्टिकोण राख्छु। चाहिँ उदाहरणको लागि भनौँ न, अहिले पढाइलाई सिकाइमा बदल्ने भन्ने किसिमको कुराकानी आयोगको रिपोर्टमा छ। त्यो सिकाइमा बदल्ने भनेर भनेको के हो भने अरीतिक ढङ्गबाट सिकेको कुराकानी कसरी पाठमा जोड्ने, अपरझट वा आकस्मिक ढङ्गबाट सिकेको कुराकानी कसरी पाठमा जोड्ने, अनौपचारिक ढङ्गमा सिकेको कुरालाई कसरी पाठमा जोड्ने र औपचारिक ढङ्गबाट कसरी सिक्ने भन्ने किसिमको कुरो चाहिँ जोड्ने हो। त्यो जोड्ने कला शिक्षकलाई राख्नुपर्छ भन्ने दृष्टिकोण चाहिँ हामी पहिलेदेखि पनि गरिरहेछौँ। 74को आयोगमा हामीले त्यसै गरी लेखेका थियौँ, 75मा स्पष्ट त्यसरी भन्न नसके पनि दुईवटा आयोगको कुराकानी जोड्दाखेरि एउटै भाषा बोलेको छ भनेर भन्ने चाहिँ बुझ्नुपर्छ भनेर भन्न चाहन्छु। त्यसैले हामीले के कुराकानी गऱ्यौँ भने शिक्षकले त्यो तरिका जान्नुपर्छ। उसले चाहिँ के जान्नु पर्यो भनेदेखि जस्तो आजै बिहान म आउँदै आउँदै बाटोमा देखिरहेको थिएँ, कुचो लगाइरहेछ, धुलो उडिरहेछ। यो धुलो उड्नु भनेर भनेको त्यो के हो? मोलिक्युल हो कि एटम हो, अणु हो कि परमाणु हो कि त्रसरेणु हो कि अथवा कुनै के हो? त्यो जम्मै जम्मा भएर कहाँ बस्छ? आकाशमा बस्छ भने आकाशमा बस्ने त्यसलाई युनिफाइङ हुन्छ नि, त्यसलाई जोड्ने किसिमको शक्ति के हो? त्यसपछि गएर फेरि भोलि पिण्ड बन्ने हो कि कुनै किसिमको पिण्ड वा उल्का बन्ने हो कि के हो? यति किसिमको कुराकानी शिक्षकले भनिदिए त पुग्छ नि। पढाउने शिक्षकलाई कमसेकम खुला गर्ने, विद्यार्थीलाई खुला गर्ने किसिमको कुराकानी गर्न सकिन्छ। त्यो कुराकानी आयोगको रिपोर्टमा हामीले प्रकारान्तरले पारेका छौँ भनेर भन्नु पर्यो होला।
हुन्छ सर, हामीहरू कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ। अब छोटोमा यो प्रतिवेदन जुन सार्वजनिक भइसकेको छ, अब यो सार्वजनिक भइसकेपछि शिक्षा सुधार सम्बन्धी क्षेत्रहरूले, शिक्षासँग सम्बन्धित संस्थाहरूले, क्षेत्रहरूले चाहिँ कस्तो किसिमको कदम चाल्ला भनेर के अपेक्षा राख्नु भएको छ?
ठिक भन्नुभयो। वास्तवमा मैले चाहिँ कसरी आशा गरेको छु भने, हुन त यो प्रतिवेदन सरकारले सार्वजनिक नगरे पनि हामी जस्ताले व्यक्तिगत रूपमा पहिले पनि सार्वजनिक गरेका थियौँ पढ्नुहोस् भनेर। तर एउटा प्रणालीमा के हुँदो रहेछ भनेर भनेदेखि कसैले भनिदिएपछि त्यो सार्वजनिक भयो भनेपछि बल्ल संवाद गर्ने चलन चल्ती हुँदो रहेछ। त्यसैले अब संवाद सुरु होस्, शिक्षकहरूको बिचमा, प्राध्यापकहरूको बिचमा, अभिभावकहरूको बिचमा, व्यवस्थापन समितिको बिचमा, राजनीतिक दलको बिचमा यो संवाद होस्। त्यो संवादमा कति कुराकानी यिनका राम्रा छन् है, यिनलाई बोकौँ, 74ले भनेको कुरा, 75ले भनेको कुरा, दुईटालाई पनि जोडौँ, यो दुईटालाई जोडेर यो चाहिँ नि राखौँ, यो चाहिँ झिकौँ भन्ने किसिमको हिसाबको माहौल बन्ला, त्यो आशा चाहिँ गरेको छु मैले।
हजुर, संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हजुर, हामीसँग आज कुराकानीका लागि हुनुहुन्थ्यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्य प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। उहाँसँग हामीले यो आयोगले हिजो सार्वजनिक गरेको शिक्षा क्षेत्र सुधार सम्बन्धी प्रतिवेदन आयोगका सदस्य स्वयंले सार्वजनिक गर्नुपर्ने कारण के हो भन्ने विषयमा कुराकानी गर्यौँ। आजलाई एपी टक टाइम यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।